स्वागत छ सम्पूर्णमा साथीहरू, नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आज पनि म तपाईहरुको अगाडि नेप्सेमा सूचीकृत केही कम्पनीहरूले घोषणा गरेको बोनसको बारेमा सम्पूर्ण अपडेट लिएर उपस्थित भइसकेको छु। कुन कुन कम्पनीले कति प्रतिशतका दरले बोनस सेयर घोषणा गरेको, बोनस सेयर वा नगद सेयर के कति प्रतिशत घोषणा गरेको हो र तिनीहरूको बुक क्लोज मिति कहिले राखेका छन्, यी सम्पूर्ण अपडेट म आज यसै भिडियोमा दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ नयाँ न्युज, नेप्सेका न्युज, आइपिओ र एफपिओका न्युजहरू तपाईहरुको अगाडि ल्याउने गर्दछु। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, 2080-81 को नाफाबाट निम्न कम्पनीहरूले बोनस सेयर र नगद सेयर गरी र दुवै घोषणा गरेको हो। कम्पनीले पहिलो कम्पनी रहेको छ National Life Insurance Company Limited. National Life Insurance Company लिमिटेडले 2080-81 को मुनाफाबाट आफ्नो लगानीकर्ताहरूलाई 10% नगद र 5% बोनस सेयर गरी कुल 15% बोनस घोषणा गरेको हो साथीहरू। अब आउनुहोस् र कम्पनीको साधारण सभाको बारेमा भन्नुपर्दा कम्पनीको साधारण सभा भने असार 5 गते हुने भएको छ भने कम्पनीले बोनस सेयरको लागि जेठ 22 गते बुक क्लोज गर्ने घोषणा गरेको हो। तसर्थ जेठ 21 गतेसम्म कायम सेयरधनीहरूले बोनस सेयर हात पार्न सक्नेछन्। यसरी नै बोनस घोषणा गर्नेमा अर्को कम्पनी रहेको छ Reliable Nepal Life Insurance Company Limited. कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई जम्मा 12.63% बोनस सेयर घोषणा गरेको हो। कम्पनीको साधारण सभाको बारेमा भन्नुपर्दा कम्पनीको साधारण सभा भने असार 2 गते हुने भएको छ र कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई 12% बोनस सेयर र कर प्रयोजनका लागि 0.63% नगद लाभांश दिने घोषणा गरेको हो। अब कम्पनीको बुक क्लोजको बारेमा भन्नुपर्दा कम्पनीले जेठ 26 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ जेठ 25 गतेसम्म कायम सेयरधनीहरूले उक्त बोनस सेयर हात पार्न सक्नेछन्। र यसरी नै अर्को कम्पनी रहेको छ Life Insurance Corporation Nepal Limited. कम्पनीले 2080-81 को मुनाफाबाट आफ्नो लगानीकर्ताहरूलाई 10% बोनस सेयर र कर प्रयोजनका लागि 0.526% नगद लाभांश दिने घोषणा गरेको हो र कम्पनीको बुक क्लोज भने अहिले आइसकेको छैन। यसरी नै बोनस सेयर घोषणा गर्नेमा अर्को कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। कम्पनीले 2080-81 को मुनाफाबाट आफ्नो लगानीकर्ताहरूलाई 2.5% बोनस सेयर र कर प्रयोजनका लागि 0.13% नगद लाभांश दिने घोषणा गरेको हो भने कम्पनीले बोनस सेयरको लागि बुक क्लोज मिति पनि जेठ 22 गते राखेको छ र तसर्थ कम्पनीको बोनस सेयर हात पार्नका लागि जेठ 21 गतेसम्म कायम सेयरधनीहरूले उक्त बोनस सेयर हात पार्न सक्नेछन्। साथीहरू, यी थियो विभिन्न कम्पनीले दिन लागेको बोनस सेयरको बारेमा सम्पूर्ण अपडेटहरू। यदि तपाईहरुलाई कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र सँगै रहेको बेल बटनलाई पनि टच गरिदिनु होला साथीहरू। बेल बटनलाई टच गरिदिएपछि नयाँ नयाँ र ताजा ताजा जानकारीहरू सबैभन्दा पहिला तपाईहरुको अगाडि आउनेछ नोटिफिकेसनको रूपमा। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू, किनभने आगामी दिनमा पनि हामी यस्तै आइपिओ र एफपिओ र साथै नयाँ नयाँ भ्याकेन्सीका न्युजहरू र साथै नेप्सेका विभिन्न बोनस सेयर, राइट सेयर र अक्सन सेयरका सम्पूर्ण अपडेटहरू तपाईहरुको अगाडि ल्याउने गर्दछु। सो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनका लागि धेरै धेरै धन्यवाद।